के हामी यति धेरै संसदको आवश्यकता थियो, यति धेरै प्रदेशको आवश्यकता थियो, यति धेरै प्रदेश सदस्यहरूको आवश्यकता थियो, कि यति धेरै मन्त्रीहरूको आवश्यकता थियो? प्रदेशदेखि केन्द्रसम्म मन्त्रीहरूको आवश्यकता थियो? सरकारको काम ठेक्कापट्टा लगाउने मात्रै हो? सरकारको काम आफ्नो स्वार्थ मात्रै हो? कि ठुला बडाहरूको वरिपरि ठुला घर बनाउने, आफ्नो घर बनाउने, वरिपरि दर गरिब राख्ने हो?
सम्माननीय सभामुखज्यू,
के सरकारको काम विदेशी युवाहरूलाई फर्काउने काम होइन? राणासित लड्नका निम्ति कति मानिसले ज्यान दिए। सभामुख महोदय, अहिले हामीले केही ध्यान दिनु पर्दैन। थोरै लोभमा गऱ्यौँ भने, थोरै लोभ कम गऱ्यौँ भने यो मुलुक बन्न सक्छ। यो मुलुकलाई हामीले अगाडि बढ्न सक्छौँ, विश्वको सुन्दर देश बनाउन सक्छौँ। यो मेरो आफ्नो अवधारणा छ। सभामुख महोदय, हाम्रो छोराछोरीले भन्छ, बाबा तपाईँ 36,000 भन्दा बढी जनप्रतिनिधि हुनुहुन्छ, 1 लाखभन्दा बढी कर्मचारी हुनुहुन्छ, तपाईँहरू जनरल एजुकेसनका व्यक्तिहरू हुनुहुन्छ, तर तपाईँ डाक्टर र इन्जिनियरको दरबन्दी खुलाउनुहुन्न।
सम्माननीय सभामुखज्यू,
जो डाक्टर सिओ डाक्टर व्यवस्थापक बन्न सक्छ, सीमित व्यक्तिको हातमा यो अर्थव्यवस्था गयो। सायद दुनियाँमा यस्तो अहिलेसम्म देखिएको छैन कुनै पनि देशमा।
सम्माननीय सभामुखज्यू, हामी नेपाली, हाम्रो गौरव, हाम्रो उपलब्धि वास्तविक रूपले सराहनीय छ। हामीले नेपालमा यति छिटो छिटो राजनीति परिवर्तन गर्यौँ, यति राम्रो तरिकाले द्वन्द्व व्यवस्थापन गर्यौँ, यति सफलतापूर्वक संविधान निर्माण गर्यौँ। सायद विश्वका अरू देशहरूलाई लोभाउने खालको छ, सफलतापूर्वक जाने खालको छ, उदाहरणीय पनि छ। तर हामीले देशको आर्थिक विकास किन गर्न सकेनौँ? किन अहिले पनि हामीसित लघु वित्तका पीडितहरू, मिटर ब्याजका पीडितहरू, सहकारीका पीडितहरू किन हामीसित गुनासो गरिरहेका छन्? किन घरबारविहीन बन्दैछन्? किन सामान्य ट्याक्सी चलाउने व्यक्तिहरूले मेरो ट्याक्सी सस्तो थियो अहिले किन महँगो हुँदैछ किन भनिरहेका छन्? किन युवाहरू आफ्नो देशमा पस्न खोजिरहेका छैनन्? किन हाम्रा विकास निर्माणका कामहरू समयमा हामी सिद्धाउन सक्दैनौँ? यो किन? मैले पढेको थिएँ सभामुख महोदय, एउटा कम्प्युटरले प्रोग्राम बनाउँछ, एउटा राजनीति गर्ने नेताहरूले देश बनाउँछन्। एउटा डाक्टरले गल्ती गर्यो भने 6 फिट मुनि जमिन खन्नुपर्छ सभामुख महोदय। एउटा जजले गल्ती गर्यो भने 6 फिट माथि रसी बाँध्नुपर्छ। तर एउटा देश चलाउने नेताहरूले गल्ती गर्यो भने देश आर्थिक रूपले भताभुङ्ग हुँदो रहेछ। मैले यसरी यसलाई हेरेको छु। आज हामी बहुदलीय व्यवस्था प्राप्त गरेको पनि 34 वर्ष भयो, तर आर्थिक रूपले यो सदनमा बारम्बार कुरा उठिरहेको छ, किन 10-12 जनाको हातमा, उसैको हातमा ब्याङ्क छ, उसैको हातमा उद्योग छ, उसैको हातमा बिमा छ, उसैको हातमा जलस्रोतको लाइसेन्स छ, उसैको हातमा हस्पिटल छ, उसैको हातमा स्कुल छ, भएन भन्दा उसैको हातमा जमिन खन्ने लाइसेन्स छ। अब यो देश कसरी बन्छ? एउटा सरकारले चाहेर, सरकारले गर्छु भनेर त्यहाँबाट कसरी निस्किन सक्छ? यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा रहेछ। हाम्रो आर्थिक नीतिको गलत कार्यक्रमले गर्दाखेरि, आर्थिक नीतिको गलत नीतिको कारणले गर्दा सीमित व्यक्तिको हातमा यो अर्थव्यवस्था गयो। सायद दुनियाँमा यस्तो अहिलेसम्म देखिएको छैन कुनै पनि देशमा। दोस्रो, विकास निर्माणमा काम गरौँ भनौँ, हामीले सुरु गरेका विकास निर्माणका कामहरू 20औं वर्ष सिद्धिँदैन। मेलम्ची खानेपानी 63 अरबको योजना आज लथालिङ्ग छ।
जहिलेसुकै तपाईँलाई उद्घाटन मात्रै हुन्छ। यिनी सडकहरू त्यही हालतमा छन्, भवनहरू त्यही हालतमा छन्, सबै बनाए कुनै पनि राम्रो तरिकाले सम्पन्न भएका छैनन्। त्यहाँ कानुन पस्न सक्दैन सभामुख महोदय, त्यहाँ कसैलाई केही पनि हुन सक्दैन। यो अवस्थामा हामी यो मुलुकलाई कसरी अगाडि बढाउन सक्छौँ? यसको बारेमा हामी संवेदनशील हामी कहिलेबाट हुन सक्छौँ? यो स्थिति हामीले हेर्नुपर्छ। हामीले अर्कोतिर सभामुख महोदय, विगतमा हामीले निजीकरण गऱ्यौँ, निजीकरण हामीले गरेका थियौँ, त्यो निजीकरण उद्योग सञ्चालन गरेका थियौँ, बाँसगारीको जग्गा वितरण गर्नलाई व्यक्तिका निम्ति गरेका थिएनौँ, व्यक्तिको नाममा ल्याउन गरेका थिएनौँ, भिरकुटी कारखाना सञ्चालन गर्न गरेका थियौँ, हेटौडा कारखाना कपडा उद्योग सञ्चालनका निम्ति गरेका थियौँ, जुट मिल सञ्चालनका निम्ति गरेका थियौँ। आज ती सबै लथालिङ्ग भएका छन्, त्यो उद्योगहरू भत्ताभुङ्ग भएका छन्। सभामुख महोदय, हेटौडा सिमेन्ट कारखाना नेपालको सबैभन्दा राम्रो सिमेन्ट हो जसले नेपालीहरूले प्रयोग गर्थे, आज त्यो अरबौँमा घाटा जाँदैछ। त्यसकारण हामीले कमाऊ र सुविधा ल्याऊ, कमाऊ र तलब ल्याऊ भन्ने यदि हामीले नीति बनाएनौँ भने यो मुलुक अगाडि बढ्न सक्दैन। सभामुख महोदय, आज हामीलाई किसानहरूले भनेका छन् कि किसानहरूले के भनिरहेका छन्, हामीलाई मल देऊ, हामीलाई बिउ ल्याऊ, हामीलाई सिँचाइ ल्याऊ, हामीलाई बजार ल्याऊ, हाम्रो किसानको मूल्य देऊ, हामीलाई किसानले भनिरहेका छन्। र हामीलाई अर्को पनि हामीले सोचेका छैनौँ। सभामुख महोदय, अहिले मानिसहरूको भान्सा परिवर्तन भएको छ। हिजो गरिबहरूले आटो ढेँडो खान्थे, धनीहरूले भात खान्थे। आज धनीहरूको घरमा आटो ढेँडो छ, गरिबको घरमा भात छ। त्यसकारण किसान परिवर्तन भइरहेको छ। त्यसकारण हामीले के गर्ने भनेर सोच्ने, के गर्ने भनेर योजना बनाउने भन्ने कुरा हामीसित सोच पलाएको छैन, हामी गम्भीर बन्न सकेका छैनौँ। आज किसानले एकातिर बाँदरले दुःख दिइरहेको छ, त्यो बाँदरले दुःख दिन्छ भने बाँदरले दुःख नदिने बाली के प्रयोग गर्ने हामीसित सोच छैन। त्यति मात्र होइन सभामुख महोदय, आज हामीले किसानहरूलाई एकातिर त बाँदरले दुःख दिएको छ, मैले सुन्दैछु बाँदरको बन्ध्याकरण गर्ने भन्ने मैले सुनिरहेको छु। सभामुख महोदय, किसानले पाउने अनुदान खाने बाँदरहरूलाई के गर्ने त? किसानले बजारमा लैजाने सामानलाई लैजाँदा सिमाना नाकाहरूमा छोडिदिने बाँदरलाई के गर्ने त? किसानले सस्तो मूल्यमा दिएर चर्को मूल्यमा बजारमा लैजाने बाँदरलाई के गर्ने त? यसको जवाब, यसको कुरा हाम्रो सामु आएको छैन। हामीसित यति धेरै आयुर्वेद कलेजहरू छन्, विश्वविद्यालयहरू छन्, के गर्ने, के लगाएमा हामीलाई फाइदा हुन्छ, के बनाइमा मुलुक बन्छ भन्ने कुरामा हामी छैनौँ। सभामुख महोदय, हामीलाई आजभन्दा 20 वर्ष अगाडि विदेशीहरू आए र नेपालमा भने तिमी सल्लाह रोप, हामीले गाउँ गाउँमा सल्लाह रोप्यौँ। 20 वर्षपछि विदेशीले भने यो गलत थियो, त्यो सल्लाहले जमिन सुक्खा बनाइदियो, पानी भएन। हिजो बाँदरहरू आउँथे, ठुला चिउरीका रुख थिए, पिपल थिए, त्यहाँ बाँदरहरू आउँथे, बस्थे, जमिनभित्र खेतीयोग्य भूमिमा पस्दैन्थे। आज न हामीले ती सल्लाह काट्न पाउँछौँ, न हामीले 20 वर्ष पुगेका, 70 वर्ष पुगेका सालहरू काट्न पाउँछौँ। देशको स्थिति यसरी बिग्रेको छ सभामुख महोदय। त्यसकारण यस्ता कुराहरूमा हामी गम्भीर छलफल गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, आज यो अवस्थामा मैले हेर्दा 5.75 अरबका कपडाहरू, पोसाकहरूलाई हामीले कर्मचारीलाई स्थानीयमा, प्रदेशमा, केन्द्रमा दिँदा रहेछौँ। वर्षमा 5.75 अरबको हामीले दिँदा, त्यो 6 अरब कपडा, नेपाली कपडा, अल्लोको कोट नेपाली लगाऊ भनेर हामीले नीति मात्रै बनाइदिने हो भने पनि 6 अरब पैसा त बच्दो रहेछ नि। त्यति मात्र होइन सभामुख महोदय, मदिरा पान गर्दिनँ भन्ने कोही पनि छैन। अझ हरेक टोल टोलमा विदेशी मदिरा बनेको छ। हाम्रो गाउँमा कोदो हुन्छ, हाम्रो गाउँमा फापर हुन्छ। हामीले यदि स्थानीय तहलाई यदि हामी ट्रेडमार्क गरेर कोदाको रक्सी बनाउने, मदिरा बनाउन दियो भने 2 अरबभन्दा बढी नेपाली पैसा बच्दो रहेछ, जसले किसानले रोजगार पाउँथे। यो कुरामा हामी किन छैनौँ?
किन यसको बारेमा छलफल हुँदैन? अहिले हामीसँग यहाँ मान्यज्यूहरू हुन्छ, हरेक धेरै पहिलेबाटका सडकहरू छन्। योभन्दा अगाडिको मान्य, योभन्दा अगाडिको मान्यले सञ्चालन गरेका सडकहरू छन्। अहिले ती सडकलाई 10-15 करोड पैसा छुट्याइदिने भने सबै पाट सडकहरू त्यो पिच हुन सक्छन्। किन हामीले यस्तो सोचहरू गराउँदैनौँ? त्यसकारण हामीसँग अत्यन्तै ठुलो सोचको कमी भयो भन्दछौँ। युवाहरू पलायन भए हामीले भनिरहेका छौँ। हामीले युवाहरूलाई राख्ने के काम गरेका छौँ? सभामुख महोदय, दक्षिण कोरियाको राष्ट्रपति, पूर्व राष्ट्रपति पार्कले आफ्नो देशमा 20,000 नर्सहरूलाई जर्मन पठाएर त्यो तलबलाई सरकारले ऋणको रूपमा लिएर त्यो देशको विकास सुरु गरेका रहेछन्। आज हामीलाई यत्र युवाहरू बाहिर छन्। अहिले चाहेर हामीले नर्स पढाउन सक्दैनौँ। सभामुख महोदय, रिजल्ट भएर बसेका बच्चा बच्ची युवा युवतीहरू छन्, हामीले नर्स पढ्ने कलेजहरू बन्द गरिदिएका छौँ। हामीले डक्टर पढ्न दिँदैनौँ यो देशमा। हामीले इन्जिनियर त ठिकै छ, डक्टर पढ्न दिँदैनौँ। यदि हामीले डक्टर इन्जिनियर हामीले पढाएर हामीले विदेश पठायौँ भने पनि त तिनबाट ऋण लिएर मुलुक बनाउन सक्थ्यौँ नि। यो स्थिति छ। यो सोच, मुलुक बनाउने सोच हामीसँग यसरी छैन। त्यस कारणले हामी युवाहरू पलायन भए भनेर के गर्ने? आज आफ्नो देशमा बस्न नसक्ने वातावरण कसले बनायो त? यो बाध्य कसले गर्यो त भन्दा हामीले नीतिले बनायो। हामी नीति समयअनुसार नीतिहरू निर्माण गर्न सकेनौँ सभामुख महोदय। त्यसकारण यसमा गम्भीर हुनु पर्यो। किन हामीले आज हामी किन हामीले गाँजा लगाउनको निम्ति, गाँजाको खेती गर्नको निम्ति किन रोक्न पर्यो? कानुन बनाऊ, गाँजाको खेती गर्न देऊ न। आज अमेरिका जस्तो विकसित देशमा न्युयोर्क सिटीको मेयरले गाँजा खान दिन्छ, हामीले खेती गर्न किन नदिने? हामीले चाहिँ नि मुलुकको विकास गर्नका निम्ति जमिनबाट आउँछ भने 25,000 भन्दा बढी ल्याउन नपाइने, प्लेनबाट आउँछ भने $5,000 भन्दा बढी ल्याउन नपाउने किन नीति बनाउँछौ? ल्याऊ, पैसा ल्याऊ, नेपालमा खर्च गर न, तब पो मुलुक बन्छ। न पुँजी हामी खर्च गर्न सक्छौँ, न पुँजी हामी जम्मा गर्न सक्छौँ भने यो मुलुक कसरी बन्न सक्छ? कसरी भोलिको भविष्यको हामीले उज्जवल भविष्यको हामी कामना गर्न सक्छौँ? राम्रो भविष्यको हामी कसरी कल्पना गर्न सक्छौँ? त्यसकारण सभामुख महोदय, यो देश जर्जर अवस्थामा छ, ग्रामीण क्षेत्र भत्तामुङ्ग हुँदैछ। हाम्रो आदरणीय हिजो हामीले सम्मान गरेको सुभाष नेमाङजी, जो मन्त्री भइसक्नु भएको, जो दुईचोटि सभामुख भइसकेको व्यक्तिको लास हामीले 3 दिन राख्न पर्यो, किनकि दुईटा छोरा विदेश भएको कारणले गर्दा। आज हरेक नेपालीको यही अवस्था छ। कोही केटाकेटीहरू, युवाहरू मुलुकमा छैनन्, त्यसलाई राख्ने योजना के हो? ए बाबु, तिमी किसानी गर, तिमीले जङ्गल लगाऊ, तिमीले जडीबुटी लगायौ, तिमीले काम गर, तिमीले भारतमा पर्ने मूल्यमा तिमीले मोटरसाइकल पाउँछौ, तिमीले तरकारी यातायात व्यवस्थाको निम्ति भन्सार विधि गाडी पाउँछौ, केही त घोषणा गर मुलुकका निम्ति, युवाहरू राख्नका निम्ति। त्यसकारण यो स्थिति नेपालमा भयो सभामुख महोदय, यो अस्तव्यस्त भएको छ। अस्तव्यस्त स्थितिलाई हामीले कसरी गर्ने? सभामुख महोदय, हामीले आज मलेसियाबाट काठहरू लिएर आउँछौँ बाहिरबाट। 70 वर्षभन्दा बढी सालको कुनै पनि आवश्यकता छैन, त्यो कामलाई नलाग्ने हुन्छ। सडक जङ्गल सडिरहेको छ, ती काठहरू निकालौँ त अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ, अरबौँ रुपियाँ नेपालका निम्ति फाइदा हुन्छ। अब यो अवस्थाबाट पनि हामीले ख्याल गर्नुपर्छ। अहिले त पुँजी पलायन छ सभामुख महोदय, यहाँको पुँजी सब बाहिर गइसक्यो, सब कमिसन दुबईमा, अमेरिकामा, बेलायतमा कमिसन यहाँबाट बाहिर जान्छ। जति योजना काम नगर्यो त्यही तपाईँलाई पैसा कमाउने बाटो नेपालमा भयो। न एयरपोर्ट बनायो एयरपोर्ट चल्छ, न खानेपानी योजना चल्छ, न सडक सम्पन्न हुन्छ। हाम्रो सरकार छ, हामी मन्त्री हुन्छौँ, हाम्रो प्रतिपक्ष छ, सबै कुनै देशको बारेमा चिन्तनै हुँदैन यो ठाउँमा। देशको बारेमा, जनताको बारेमा, गरिबको बारेमा चिन्तन गर्ने थलो यसलाई बनाउनु पर्यो। हामीले निर्णय गरेका, हामीले गरेका बजेटका कुराहरू, हामीले पास गरेका बजेटका कुराहरू अदालतबाट रोकिन्छन्। किन? यो संसद कमजोर हो? यही संसदले बनाएका न्यायालयका न्यायमूर्तिहरू होइनन्? किन रोकिन्छन्? यो पनि त एउटा सवाल छ नि। किन कमजोर हुँदैछ हाम्रो संसद, किन हुँदैछ? यो पनि एउटा हामीले सवाल उठाउनुपर्छ। त्यसकारण सभामुख भए हामीले राजनीति गऱ्यौँ धेरै, चाहे सडकमा होस् चाहे सडकमा होस्, हामीले राष्ट्रनीति बनाउन सकेनौँ। त्यसै कारण हामीले सोध्नुपर्छ, अब नेपालले नेपाली, नेपालले नेपालभित्र खोज्न पर्ने छ। हामीसँग यति राम्रा प्राकृतिक स्रोत र साधन छन्। आज जानकीमा अयोध्यामा राम आउँदा वर्षमा 10 करोड व्यक्तिहरू रामलाई दर्शन गर्न आउँदा उनको ससुराली धनुषामा पनि त दर्शन गर्न आउला नि, त्यो बाटो हामीले बनाउने कि नबनाउने? त्यहाँ आएको व्यक्ति पशुपति आउला नि, मुक्तिनाथ जाला नि, शान्ति खोज्न लुम्बिनी जाला नि, त्यो अनुसारको मुलुक हामीले बनाउने कि नबनाउने? त्यस अनुसारका योजनाहरू हामीले बनाउने कि नबनाउने? सभामुख महोदय, विडम्बना छ यो देशमा। अब त यहाँ नेपालभित्र नेपाली खोज्न पर्ने अवस्था आइरहेको छ। कसरी? आदरणीय केपी शर्मा ओलीजीको समयमा हामीले नक्सा पास गऱ्यौँ। न हिमाल, न पहाड, न तराई, न धोती, न नाग, न टोपी, न दौरा सुरुवाल, हामी सबैले सर्वसम्मत पास गऱ्यौँ। पास मात्रै गरेनौँ, देशभरि दीपावली मनायौँ सभामुख भए। तर त्यो पास गरेको नक्सा परराष्ट्र मन्त्रालयको दराजबाट बाहिर निस्किन सकेन। जबसम्म ती मान्छेहरू हामी चिन्न सक्दैनौँ, यो मुलुक हामीले बनाउन सक्दैनौँ। सभामुख महोदय, नेपालभित्र नेपाली चिन्न पर्ने अवस्था भयो। यो कुनै व्यक्तिको कुरा होइन, यो कुनै पार्टीको कुरा होइन, यो समस्त नेपालीहरूको कुरा। कति चुनौती छ हामी भित्रै पनि, हामीले चिन्न नसकेका चुनौतीहरू कति छन्, यस कुरालाई पनि हामीले हेर्नुपर्छ, नत्र भने हामीले मुलुकलाई अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा मलाई लाग्छ। सभामुख महोदय, हामीले के यो मुलुक के सीमित मुक्तिभरका लागि हो? के हामीले लगाएको दौरा सुरुवाल कोटभित्र के लुकेको छ? के यो दौरा सुरुवाल कोटभित्रको ले मुलुकको चिन्ता गर्न सक्दैन? यो समाजको चिन्ता गर्न सक्दैन? यो समाजलाई हेर्न सक्दैन? 34 वर्ष बहुदलीय व्यवस्था आइसकेपछि हामीले केही नगरिसकेपछि, हामीले जनताका काम गर्न नसकेपछि हामीसित प्रश्न उठ्छन् कि उठ्दैनन्? आज यो संविधान हामीले बनायौँ, म त गर्व गर्छु, हामी यो संविधान विश्वको सबैभन्दा राम्रो संविधान बनाएका हौँ भन्ने मलाई लाग्छ। सभामुख महोदय, हामीले समावेशी, समानुपातिक, दुर्गम, जात जाति, महिला संविधान त बनायौँ नि, हामीले नबनाएको होइन। तर हामीले बनाएको संविधानलाई राम्रो हुँदाहुँदै पनि हाम्रो अर्थतन्त्रले धान्न सकेन। अब के हामी यति धेरै संसदको आवश्यकता थियो, यति धेरै प्रदेशको आवश्यकता थियो, यति धेरै प्रदेश सदस्यहरूको आवश्यकता थियो, कि यति धेरै मन्त्रीहरूको आवश्यकता थियो, प्रदेशदेखि केन्द्रसम्म मन्त्रीहरूको आवश्यकता थियो? के सरकारको काम काम होइन, सरकारको काम ठेक्कापट्टा लगाउने मात्रै हो? सरकारको काम आफ्नो स्वार्थ मात्रै हो? कि ठुला बडाहरूको वरिपरि ठुला घर बनाउने, आफ्नो घर बनाउने, वरिपरि दर गरिब राख्ने हो? के सरकारको काम विदेशी युवाहरूलाई फर्काउने काम होइन? त्यसकारणले सभामुख महोदय, यति ठुलो, यति सुन्दर देश, विश्वको सबैभन्दा ठुलो सुन्दर देशको लिस्टमा छ, तर एसियाको सबैभन्दा गरिबको लिस्टमा मेरो मुलुक छ। यो प्रश्न हामीलाई गर्छन् कि गर्दैनन्? यसको आधारमा त असफल भइस् भन्छन् कि भन्दैनन्? त्यसको आधारमा तैँले काम गर्न सकिनस् भन्छन् कि भन्दैनन्? यसको जवाब हामीले सिंह सदनले वा संसदले दिनुपर्छ कि पर्दैन सभामुख महोदय? त्यसकारणले गर्दा हामीले हेर्नुपर्छ र हामीले बुझ्नुपर्छ। अहिले हामीले केही पनि गर्न पर्दैन सभामुख महोदय। हिजो हामीले बहुदलीय व्यवस्था ल्याउनका निम्ति, नागरिकको अधिकार स्थापित गर्नका निम्ति, राणासित लड्नका निम्ति कति मानिसले ज्यान दिए, सभामुख महोदय, अहिले हामीले केही ध्यान दिनु पर्दैन। थोरै लोभमा गऱ्यौँ भने, थोरै लोभ कम गऱ्यौँ भने यो मुलुक बन्न सक्छ। यो मुलुकलाई हामीले अगाडि बढ्न सक्छौँ, विश्वको सुन्दर देश बनाउन सक्छौँ। यो मेरो आफ्नो अवधारणा छ। सभामुख महोदय, हामी अब रिथिङ्क गरौँ, हामी छलफल गरौँ। यो सदनमा किसानका, युवाका, बुद्धिजीवीका, विश्वविद्यालयका, सभामुख महोदय, हाम्रो एउटा युवाले भन्दैछन्, ए बाबा तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँ मन्त्री हुनुभयो, बाबा तपाईँले बनाएको विश्वविद्यालयको पाठ्यक्रम मैले पढ्दाखेरि आज यहाँ मास्टर गरेँ भने, यहाँ डक्टर गरेँ भने, यहाँ इन्जिनियर गरेँ भने विदेशमा गएर 2 वर्ष किन पढ्नुपर्छ बुवा?
मान्य सदस्य, समय छुट्याउनु होला।
तपाईँले त्यो अनुसारको पाठ्यक्रम बनाउन सक्नुहुन्न बुवा? हामीलाई प्रश्न गर्छन् हाम्रा छोराछोरीले, त्यसको जवाफ हामीले दिनु पर्दैन, त्यो अनुसारको पाठ्यक्रम हामीले बनाउनु पर्दैन। हाम्रा बाबु छोराछोरीहरूले भन्छन्, बाबा तपाईँले सडक बनाउनु भएछ, कर्णालीमा सडक बनाउनु भएछ, पुर्याउनु भएछ, हामीलाई बहुत खुसी लाग्यो, तर बाबा तपाईँले बनाएको सडक मान्छे मार्ने जराब भए, सुरुङ मार्ग किन बनाउनु भएन? हामीलाई अहिले प्रश्न गर्छ। के 101 वर्ष पहिले हाम्रो पुर्खाले एसियामा पहिलोचोटि सुरुङ मार्ग सुरु गरेका थिए, त्यो सुरुङ मार्ग हामीले सुरु गर्नु पर्दैन? देशको प्रधानमन्त्री, यातायात मन्त्री, देशको राष्ट्रपतिले वर्षमा 2-3 वटा सुरुङ मार्ग उद्घाटन गर्ने, 3 वर्षमा समापन गर्ने भने यो मुलुकको एकीकृत बस्ती पनि बन्छ, तर पो यो मुलुक बन्छ। हाम्रो छोराछोरीले भन्छ, बाबा तपाईँ 36,000 भन्दा बढी जनप्रतिनिधि हुनुहुन्छ, 1 लाखभन्दा बढी कर्मचारी हुनुहुन्छ, तपाईँहरू जनरल एजुकेसनका व्यक्तिहरू हुनुहुन्छ, तर तपाईँ डाक्टर र इन्जिनियरको दरबन्दी खुलाउनुहुन्न। जो डाक्टर सिओ डाक्टर व्यवस्थापक बन्न सक्छ, एउटा जनरल एजुकेसन पढेको मान्छे व्यवस्थापक बन्न सक्छ, डाक्टर बन्न सक्दैन।
मान्य सदस्य, समय सकियो।
त्यसकारणले सभामुख महोदय, एउटा युवाले भन्छ, म यो देशमा बस्छु, म खेती गर्छु, तर भारतमा पर्ने मूल्यमा मैले मोटरसाइकल पाउनु पर्यो। मेरो बुवा मलाई भारतमा चढ्ने मूल्यमा मैले गाडी चढ्न पर्यो भन्यो भने त्यसको जवाब कसले दिने सभामुख महोदय? त्यसकारण हामी मुलुक बनाउन सक्छौँ, मुलुकलाई समृद्धितिर लैजान सक्छौँ। त्यसकारण हामी आज जनताको बारेमा यो सदनमा छलफल हुनुपर्छ, यही कुरा राखेँ। धन्यवाद।